हेलो हेलो, गुड आफ्टरनुन भनेर के भन्नु, मर्निङै छ है। नमस्ते सबैजनालाई। अनि बिहान चाहिँ मैले भिडियो बनाउनु पाएन कि, सो नउठ्थ्यो बेसरी है। अनि बिहानै कलेज जानु पर्थ्यो। सो अनि आज चाहिँ मेरो दाईहरू सो जापान जानुभयो आज है। आज फ्लाइट सो बिहान 11 बजीको फ्लाइट। अनि बिहान त्यहाँ पनि जान पाएन म। अनि अब स्कुटी छैन नि त, अनि स्कुटी भएको भए त सर जानुहुन्थ्यो। अनि मेरो BMW बिग्रिएको छ, अनि त्यही भएर जान पाइएन। पनि म यहीँबाट have a flight भनेर भन्न चाहन्छु। अनि शुभ यात्रा है, तपाईँको जापानको बसाइ एकदम शुभ रहोस् है। अनि अरू त्यस्तै हो। सो म खाना खाएर काममा हिँडिरहेको छु है। अनि काममा हिँडिरहेको स्कुटर बिग्रिएको छ, स्कुटरमा जानुपर्छ होला। ठिकै छ, हल्का हिँडेर पनि जानुपर्छ है। अनि है मलाई यस्तो नमजा लाग्यो कि होइन, मेरो एकै दिनमा होइन, मेरो तिनजना के, मेरो आफ्नै फ्यामिली मेम्बर तिनजना के एकै दिनमा गइरहेको के। सो हिजो मेरो सानो बाबा जानुभयो होइन, अनि आज दाइ दुईजना है, अझै दाइ जाने प्रोसेसमा छ। सो 2-3 दिन बाँकी छ कि अब एउटा दाइ फेरि जाने है। यस्तो छ कि नेपालको हालत है। वास्तवमा भन्नुपर्दा है, देशमा बस्न कसैले मनै छैन कि, यहाँ मनै छैन। अहिले हरेकको सपना है, प्रत्येकको सपना विदेश भइसक्यो कि अहिले होइन। यत्रो जन्मेको बच्चाको पनि सपना विदेश हो कि अहिले है। छैन कि देशमा छैन, केही छैन, सब खोक्रो बनाएको छ कि होइन। यस्तो सोध्छु कहिले होइन, म यस्तो विरक्त लागेर आउँछ कि होइन। कहाँ जानु है, कसलाई भन्नु होइन, यस्तो छ कि अवस्था है देशको। अब काठमाडौँ बस्यो, काम गऱ्यो है, अब रुम भाडा तिर्न पुग्दैन है, पैसा त्यस्तो दिन्छ है, 12-14 घन्टा खटेर काम गर्दा पनि है। अनि त्यस्तै छ है, अवस्था एकदम नाजुक छ कि देश यसरी डुबिरहेको छ, यसरी फत्किरहेको छ देश। आज भन भोलि भन है, दुःख गर्ने मान्छेको लाइफ कहिले माथि चढेको छैन कि। दुःख गर्ने गरेको गरेको छ है, उसको लाइफ कहीँ चेन्जै आएन। अनि ठग्ने ठगेको ठगेको छ है, ऊ दिन प्रतिदिन ठगी ठग्ने धनी बनिरहेको छ। अनि नेताको काम त त्यही हो है, ऊ नेताले लुटिरहेको छ, सक्दो लुटिरहेको छ कि, सक्दो लुटिरहेको छ, सक्दो लुटिरहेको छ, यति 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 यसरी लुटिरहेको छ देशलाई, यसरी बर्बाद बनाएको छ है होइन। यस्तो अब कसले के भन्नु सक्यो है। खासमा देश बिगार्ने नै जनता हो कि। म आफै भन्छु कि म आफैले देश बिगारे हो है। देश बिगार्नेमा म पनि एउटा, देश बिगार्ने हिस्सामा म पनि पर्छु है। मलाई थाहा छ कि त्यो जुन भोट दिने बेला जुन समय छ, त्यो जुन अब नेता चुन्ने टाइम छ, त्यो टाइममा है हामी अब त्यही नेतालाई नै भोट दिन्छौँ कि जो नेता चोर छ है, जो नेता फटा छ त्यसलाई नै भोट दिन्छौँ। थाहा छ त्यसले भ्रष्टाचार गर्छ होइन, लागेको बानी कहिले छोड्छ भने होइन, लागेको बानी घिउ चोर्ने मान्छेले कहिले, मह चोरेर खाने मान्छेले कहिले छोड्छ अनि जसरी पनि उसले हात चाट्छ कि। त्यही भएर त्यो बेला हामीले गल्ती गर्छौँ कि जानी जानी त्यही नेतालाई भोट दिन्छौँ, पछि अनि यो भएन त्यो भएन भनेर कमेन्ट गर्छौँ कि। अनि त्यस्तो छ अब होइन, यो देशमा बस्नले कसैले रहर छैन कि। अहिले मेन भनौँ त युवा जेनेरेसन होइन, मैले भनिहालेँ नि त, मेरो एकै दिनमा दुई तिनजना फ्यामिली मेम्बर बाहिर गयो कि एकै दिनमा भनेपछि कति खाली भयो कि। त्यस्तो छ कि अवस्था। अनि अहिले प्रत्येक युवाको सपना चाहिँ विदेशै छ कि, कसैले मन छैन यहाँ। साँच्ची हो भने होइन, प्रत्येकले सोध्नुहोस् होइन, म कलेज जान्छु होइन, मेरो कलेजमा भन्दा स्टुडेन्ट बढी कन्सल्टेन्सीहरूमा हुन्छ कि बिहान, त्यही धेरै मान्छेहरू हुन्छ कि। तर केही छैन, ठिकै छ होइन। अब आफ्नो आफ्नो बाटो लाग्ने हो, अरूलाई के भन्नु होइन। अनि यो कमेन्ट गरेर कसैले काम छैन कि, हामीले नेताले कमेन्ट गर्छौँ होइन, अनि हामीले आफ्नो अब फ्यामिलीले कमेन्ट गर्छौँ, यो गरिदिएन बाउले, आमाले त्यो गरिदिएन, मेरो दाइ यस्तो होइन, मेरो काका यस्तो, त्यो कसैले कमेन्ट नगर्नु कि, कमेन्ट कसैले कसैलाई नगर्नु कि, म त्यही भन्छु होइन। त्यो कमेन्टले हुनेवाला के छैन होइन, मात्र तपाईँको झन् तपाईँमा भएको जुन सहने शक्ति छ, तपाईँ झन् कमजोरी हुने कि। तपाईँले अरूले कमेन्ट गर्न थाल्नुभयो भनेपछि तपाईँ कमजोरी हुनुभयो कि, तपाईँ एनर्जीलेस हुनुभयो कि। त्यो कमेन्ट भनेको खत्तम चिज हो। त्यही भएर होइन, गुनासो कसैलाई नगर्नु भन्छ नि होइन, गुनासो कोही कसैलाई नगर्नु, अनि आश पनि कसैको नगर्नु होइन, भरोसा पनि कसैको नगर्नु है। आफैमाथि आश राख्नु, आफैले विश्वास गर्नु है, आफैलाई नै भरोसा दिलाउनु के, म यो गर्न सक्छु है, तँलाई यो गराउँदैछु म है, म यो बन्दैछु।
ढुक्क भएर बस, आफूले आफूलाई नै प्राउड फिल गर्ने हो कि, साँच्ची हो, रियल हो कि त्यो चाहिँ होइन। यति कुरा याद राख्नु होइन, तपाईँले मोटिभेसन गराउने कोही हुँदैन कि, हामी आफै मोटिभेसन भएर हिँड्ने हो कि। होइन मलाई भन्छ कि म यसरी भिडियो बनाएर हिँडिरहेको छु नि त है, फ्यामिली त्यस्तै हो होइन, साथी त्यो सपोर्टै छैन कि है। सो अब यसरी भिडियो बनाएर हिँडिरहेको छु होइन, त्यो गरेछ केटाले भनेर होइन, र यस्तो भिडियो सिडियो सेयरहरू गरिदिने होइन, लाइकहरू कमेन्टहरू गरिदिने त्यो छैन कि। अनि सपोर्टै छैन कि, कसैले कसैले सपोर्टै गर्न चाहँदैन कि। जब मैले तपाईँले सपोर्ट गरेँ भने त तपाईँ माथि पुग्ने हो, मैले तपाईँले गरेको सपोर्टले त मलाई सपोर्ट पुग्ने हो होइन, त्यसरी गरेर जाने हो। तर छैन कि होइन, देखिनँ मैले यो देशमा देखेन, त्यस्तै हो होइन, ठिकै छ है। अनि आफ्नो दुःख कहीँ जाँदैन होइन, जसलाई जे भने पनि त्यही हो है। सो ठिक छ, मैले विशाल नगर आइपुगिसकेँ होइन, विशाल नगर भनेको चाहिँ भाटभटेनी नि। अनि लगभग लाग्छ होला 30-35 मिनट मेरो जबमा पुग्न। सो आजको दिन चाहिँ खासै घाम लागेको छैन होइन, बिहान पानी पर्ला जस्तो भएको थियो तर परेन कि। यो सबै मौसमै के छ के छ होइन, जुन पहिला थियो है बाल बच्चामा जुन बालापनमा थियो नि त्यो मौसम छैन कि अहिले। बालापनमा जुन थियो रमाइलो है, बालापनको जुन हरियालीपनै छैन कि अहिले गाउँमा होइन। पानी नपरेर सुकिरहेको छ कि मकैहरू यति धेरै सुकिरहेको छ है। अनि गाउँ पनि उदास लाग्दो छ कि, निराश लाग्दो छ। पानी बगिरहेछ खोलामा होइन, पानी खोलामा बगिरहेछ तर मान्छेलाई खान माथि गाउँमा खाने पानी छैन कि। सरकारको ध्यान कहाँ छ कि होइन। भ्यू टावर बनायो रे, यहाँ यो बनायो रे भन्छ होइन, गऱ्यो उ गऱ्यो कति दुःख छ भन्छ कि। हामी खुट्टा तानिरहेछौँ कि, गर्न दिएको छैन, गर्छु भन्ने मान्छेले गर्न दिएको छैन, खुट्टा तानिरहेछ, खुट्टा तान्दै ठिक्क छ। अनि कसरी देश बनाउँछ, देश बनाउनेतिर कसैलाई ध्यानै छैन कि। रवि लामिछाने आए पनि उयो हो है, जो आए पनि उयो हो है, अनि जो आए पनि उयो हो कि, आफ्नो दुःख कहीँ जाँदैन, जनताले दुःख गरेर खाने हो कि। त्यही भएर होइन आश नराख कि यो नेता आयो देश बनाउँछ, त्यो नेता आएर देश बनाउँछ, त्यो नेताको आशै नगरौँ है। तपाईँ आफू हामी सबै हातेमालो गर्दै अगाडि बढौँ होइन। यो नेता त अब साइड लागेर हामी आफैले देश बनाउन सक्छौँ कि। हामी सबै आफ्नो आफ्नो ठाउँबाट मिहिनेत गरिदिउँ न है, नेताको आश नगरौँ कि होइन। बाउले कमाएको बाउको लागि हो कि, बाउले कमाएको छोराको लागि कहिले हुँदैन। किनकि छोरालाई पुग्ने भए त होइन म यस्तै भागौरी गर्दैन थिएँ नि, बाउले कमाएको छ भनेर म सुतेर बस्थेँ नि त, तर पुग्दैन कि त्यो सोच्ने। नेताले देश बनाउँछ भनेर आशै नगर्दा हुन्छ है, आफ्नो देश आफैले बनाउने हो है। अनि बाउले कमाएको पैसाले मेरो भविष्य बन्छ, बाउले गरेको कामले मेरो भविष्य बन्छ कहिले नसोच्नु है। आमाले गरेको परिश्रमले मेरो भविष्य बन्छ कहिले नसोच्नु है। आफ्नो भविष्य बनाउन आफै मिहिनेत गर्नुपर्छ नि होइन। त्यही भएर आफ्नो ठाउँ, आफ्नो गाउँ, आफ्नो देश बनाउन तपाईँ हामी सबैले आफ्नो आफ्नै ठाउँबाट पहल गरौँ न, अनि आफ्नो काम राम्रो गर्नु के, अरूले कमेन्ट गर्नु परेन। सो आफूले तपाईँले दिन प्रतिदिन गर्ने कामहरू छ नि, त्यो कामै निष्ठापूर्वक के मजाले इमान्दारीका साथ गर्नुहोस् कि त्यो काम, त्यहीँबाट सक्सेस हुन्छ कि। बिस्तारै बन्दै बन्दै आउने हो। तपाईँले आज गर्दैमा भोलि देश बन्ने होइन कि, टाइम लाग्छ होइन। हरेक चिज गर्नलाई टाइम लाग्छ, उतार चढाव आउँछ है, दुःख सुख भन्ने चिज यस्तै हो होइन। सो यो चाहिँ ठाउँको नामै थाहा छैन मलाई है, तर म आइपुगेँ कहाँ भनेपछि विशाल भाटभटेनी नि यो गैरीधारा आइपुगिसकेँ म। अनि त्यही हो, दुःख लाग्छ है देशको अवस्था हेर्दा। अनि हजुर भन्नुहोस् अनि मलाई लाने हो र, मलाई लाने हो र। यहाँ चाहिँ गाईहरू ल्याइरहेको छ कि। हजुर सब्सक्राइब धेरै छैन आज भनेपछि 81 पुगेको छ भर्खर भर्खर खोल्या। हजुर एक महिना जति भयो होला सायद। ठिक छ, हुन्छ। तपाईँको नाम?
मेरो सुप्रिम
सुप्रिम श्रेष्ठ कि मल्ल?
साई।
सुप्रिम साई श्रेष्ठ। ठिक छ, ठिक छ, ल have nice day. अनि कता जानु? ल म चाहिँ काम जानु है। ठिक छ, ल bye, have nice day. So अनि म चाहिँ काम जानु लागिरहेको छु। सो दाइ हुनुहुँदो रहेछ अनि सुप्रिम साई, सो ठिकै छ, भेट भयो होइन। सो अनि दुःख लाग्छ कहिलेकाहीँ होइन, कहिलेकाहीँ होइन, सधैँ चाहिँ दुःख लाग्छ नि। अनि देशको हालत यस्तो छ है, युवा भौतारी हिँडिरहेको छ कि, बेरोजगारी भएर नि भौतारिरहेको छ कि, यो चाहिँ यति धेरै भौतारिरहेको छ होइन। कसरी कसरी हुन्छ, जसरी एनी how पैसा पैसै कमाउनुको लागि भए पनि उनीहरूले आफ्नो भविष्यको लागि भए पनि विदेशै जानु छ कि, नेपालमा कसैले बस्नु छैन। नेपालमा बस्न मन हुने भनेको त्यही भ्रष्टाचार गर्ने नेताले हो कि, भ्रष्टाचार गर्ने नेताले हाम्रो देशका कर्णधार भन्ने बनाउँदै देश बनाउँछु भन्नेहरू हो कि, त्यो नेताहरू हो कि, गफ हान्ने गफडीहरू होइन। आज दिनभरि एक ट्वाक खाएर होइन, दिनभरि खाएर हल्लेर हिँडेर घरमा गएर बुढीलाई कुट्ने त्यस्तो त्यस्तो मान्छेहरू कि नेपालमा बस्न चाहने भनेको। सो ठग्ने मान्छे है, ठग्न सक्ने मान्छे, अरूलाई लुट्न सक्ने मान्छे, ढाँट्न सक्ने मान्छे, नेता मान्छे, त्यस्तो मान्छे मात्रै नेपालमा बस्न चाहन्छ कि। मेहनती मान्छे होइन, आफ्नो भविष्यको चिन्ता हुने, आफ्नो देशको चिन्ता हुने मान्छे होइन देशमा रहनै चाहँदैन कि। त्यो साँच्ची नै हो, केही छैन देशमा, केही छैन, खोक्रो बनाइसक्यो हेर है। सो ठिकै छ होइन। मेरो चाहिँ बिएमडब्लु बिग्रिरहेको छ, त्यही भएर हिँड्दै आउनु परेको छ। सो अस्ति राति होइन बिग्रियो, अनि त्यहाँ मैले हस्पिटलै छोडेर गएँ स्कुटरलाई, अनि हिजो लिएर गएँ बनाउने ठाउँमा। सो मैले भिडियो त बनाएको छु, तर पनि हाल्ने टाइमै भ्याएन। यस्तै हिँड्दा हिँड्दै भागदौड गर्दै ठिक्क छ है। सहरमा गाह्रो छ, यहीँ हो कि, यही चोकमा हो कि मेरो स्कुटर, मेरो बिएमडब्लु बिग्रियो राति 10 बजे राति होइन, कसलाई फोन गर्न जानु होइन। सो ठिक छ, सो टाइम रहेछ टन्नै। अनि म चाहिँ मेरो बिएमडब्लु लिन जान्छु भनेर हेर्न जान्छु कस्तो बनाइरहेको छ मेरो बिएमडब्लु। अनि यहीँ हो, मैले यहीँ यो हस्पिटलमा हो मेरो स्कुटर राखेर राति 10 बजे है। Thank you so much. हस्पिटलको नाम के हो यार? त्यो सबै इङ्ग्लिसमा ट्यालेन्ट भएर हो कि यो लेखन हस्पिटलको नाम। आफ्नो लाइफबाट हार खाएपछि मान्छे यस्तो हुन्छ कि होइन, त्यो हार चाहिँ नगडा है, don't give up होइन, हार खानु हुँदैन कि। किनकि अब हार खानको लागि त अब अझै ल लाइफको सुरुवात त भएकै छैन कि। म त त्यही भन्छु कि अझै मेरो त यो स्टार्टै भएको छैन, मेरो लाइफ वास्तविकता लाइफ, मेरो लाइफ स्टार्टै भएन कि, वास्तविक लाइफ आउन त अझै बाँकी नै छैन। ट्रेलर्सहरू भर्खर भर्खर आउँदैछ, अनि फिल्म देख्नै बाँकी छ, ट्रेलर्स रिलिज हुनै बाँकी छ, अनि फिल्म आउनै बाँकी छ होइन। यस्तो के हो र होइन। दुःख आयो भनेर नआत्तिनु केटा होइन, सुख आयो भनेर नआत्तिनु भन्छ नि बुढापाकाहरूले, त्यो चाहिँ हो कि। ए मलाई सुख छ, मसँग पैसा छ, धन छ भनेर होइन फुर्किएर हिँड्यो त्यो, अनि फुर्किएर हिँड्दा हिँड्दै पैसा सकेको थाहा हुँदैन, खुर्किन्छ अनि पछि। अनि त्यही भएर अनि एउटा हिजो एउटा दाइले खतरा लाइन भन्नुभयो कि होइन, जुत्ता लाउने हैसियत भयो भन्दैमा होइन चप्पल लगाएको दिन नबिर्सिनु के, भोलि फेरि त्यो चप्पल लाउने दिन कसो नआउला होइन। त्यही भएर होइन हिजोको दिन बिर्सिनु हुँदैन कि, हिजोको सङ्घर्ष गरेको दिन, हिजोको साथीहरू होइन बिर्सिनु हुँदैन कि। एकदम त्यो भनेको लाइफको एउटा यस्तो पार्ट हो होइन, जो हिजो तिमीलाई हेल्प गरेको थियो कि, दुःखको बेला हेल्प गरेको थियो नि, त्यही भनेको कि होइन। कार चढ्ने हैसियत भयो भन्दैमा होइन साइकल चलाउनेले हेला नगर्नु कि, भोलि त्यही कार आफ्नोसँग कार नभएर त्यही साइकल चलाउनु पर्दा त्यो दिनमा कस्तो हुन्छ होइन आफ्नो फिल। सो म चाहिँ बाटो काट्नुपर्छ, लाजिम्पाट आइपुगिसकेँ होइन। अनि मेरो चाहिँ बिएमडब्लु यही छ कि, साल चाहिँ म चप्पलमा आइरहेको छु, तर केही फरक पर्दैन, मलाई बाल छैन होइन, अनि चप्पलमा आइरहेको छु म। तर मेरो बिएमडब्लु कस्तो बन्यो बनाएको कि छैन, हेर्छु चप्पल लगाएर। हेलो छ, खाना खायो? खाना खायो छैन? अनि के भइरहेको छ मेरो हालत? हेलो बन्यो? बन्यो छैन? कहिले बन्छ? एक घन्टापछि। राम्रोसँग बनाउनु है, म भोलि आउँछु। हुन्छ। हेर मेरो बिएमडब्लु अब यस्तो छ। म गएको ल, bye, have a nice day. So म चाहिँ गएको है। हेलो गएको ल।
यो मेरो BMW बनेकै रहेनछ है, त्यसले चाहिँ खर्च धेरै उठाउने हो, तर मसँग पैसा छैन होइन। अब त्यो पैसा नआउँदासम्म यसलाई यहीँ थन्काइराख्ने हो, अनि अब त्यस्तै पैदल यात्री नै चल्ने हो, यस्तै हो क्या है होइन। कहिले केले साथ दिँदैन, कहिले के साथ दिँदैन होइन। लाइफ पनि यस्तै हो, यस्तो आफ्नो शरीर पनि त्यस्तै हो कि होइन, कहिले के हुन्छ कहिले हुन्छ, त्यही भएर होइन हरेक चिजमा केयर गर्नु के। आफ्नो लाइफ छ, आफ्नो शरीर स्वस्थ छ त होइन, आफू स्वस्थ के। तपाईँको यदि शरीर स्वस्थ छ भने तपाईँ जुनै ठाउँमा जानुहोस्, जहाँसुकै जानुहोस् होइन, तपाईँले जसरी पनि गरेर खान सक्नुहुन्छ कि। तर आफ्नो लाइफै स्वस्थ छैन, आफ्नो शरीरै फिजिकलै ड्यामेज छ भनेपछि होइन, त्यो जतिको झुर केही हुँदैन कि। आफूले गर्न खोज्छु नि त होइन, मन त छ तर आफ्नो शरीरले दिँदैन नि त होइन। त्यही भएर है त्यसको पनि त्यही भयो कि खुट्टै चुट्टियो, अनि चल्न त मन छ तर त्यसको खुट्टा चुट्यो नि त, त्यो चल्न सकेन।